सक्ने योग्यको बनाइसक्नुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्दछु। मसीह येशूको नाउँमा यसरी ईश्वरले दिनुभएका यी ठुल्ठुला गवाई वचनहरूले हजुरको जीवनमा पनि दबाई भइसक्यो र ईश्वरले हजुरहरूलाई दिनुभएको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता पिता परमात्मालाई करोडौँ करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाममा पोखरामा हुने सर म्याम र कपन हाइटमा हुने सर म्यामलाई एकमुष्टमा नम्र नमन भन्न चाहन्छु। त त्यसै गरी कपन हाइटबाट मैपी शाखामा ल्याउने Raju Shrestha sir, Hema ma'am, Kalpana ma'am, Raju Adhikari सरलाई एकमुष्टमा नम्र नमन भन्न चाहन्छु। त्यसै गरी लिडर सर म्यामलाई एकमुष्टमा नम्र नमन भन्न चाहन्छु। वाद्यवादनको सरहरूलाई एकमुष्टमा नम्र नमन भन्न चाहन्छु। र त्यसै गरी परमेश्वर पिताका सन्तानहरूलाई एकदमै नम्र नमन भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी मलाई शुभको समाचार सुनाउनु भयो भगवती श्रेष्ठ दिदीलाई, उहाँलाई नै एकमुष्ट होइन, भगवती श्रेष्ठ दिदीलाई नै एकदमै उहाँले मलाई सुसमाचार सुनाउनु भयो, यहीँ आउनुभएको छ, उहाँलाई परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी मलाई शुभको होइन, मलाई ग्रहण गरिदिनु भयो कल्पना अधिकारी म्यामले र चङ्गाई गरिदिनु भयो राजु श्रेष्ठ सरलाई, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी म सीतापाइलाबाट आएको हो, मलाई सीतापाइलाको सर हुन्छ बलराम सर र बलरामको सरको परिवारहरूलाई एकमुष्टमा नम्र नमन भन्न चाहन्छु। उहाँले धेरै मलाई उत्साहित गर्नुभएको छ, उहाँलाई एकमुष्टमा नम्र नमन भन्न चाहन्छु। त्यसै गरी म आफ्नै म अब अहिले सब परमेश्वर पिताको सन्तान भए मेरो आफ्नै कारणले हो। मलाई एकदमै छोप्ने काम्ने ढल्ने हुन्थे, तर मलाई 3 महिनासम्म एकदमै छोप्ने काम्ने भइरहेको थियो। 3 महिनापछि मलाई मेरो यो सबै समस्या मसीमा हट भयो। त्यसमा परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। मेरो अब घरमा सासु आमा धेरै बिरामी हुनुहुन्थ्यो अनि एकदमै गाह्रो भइरहनुहुन्थ्यो, उहाँलाई पनि अहिले यहाँसम्म हिँडेर आएर सच्चाइमा सधैँ आउनुहुन्छ, उहाँलाई नि ठिक गरिसक्नुभयो। पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। जति पनि व्यापार बिजनेसहरू पनि अहिले ईश्वरले राम्रो उन्नति दिइराख्नु भएको छ। मेरो अस्तिको शनिबारको दिन हो, म यहाँबाट यहीँ सच्चाइमा आएर गएको थिएँ, तर मेरो जग्गा आइतबारतिर बैना हुने थियो। त्यो बैना पनि 1.5 लाख बढीमा अर्कैले बैना गर्न आएको आइतबार आयो। यसमा नि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। 1.5 लाख बढी दिएर आइतबार अर्कैले बैना गर्यो, बैना भइरहेको छ। त्यसमा नि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। अब मेरो बुढो सधैँभरि ड्रिङ्क्स नगरी अलिकति भने नि नगरी सुक्नुहुन्न त, तर धेरै त खानुहुन्न थियो। दसैँ तिहारदेखि दसैँमा खानुभयो, तर तिहारमा खानुभयो, त्यहाँबाट अहिले खानुभएको छैन। तर मलाई युरिक एसिड बढेर नखाएको भन्नुभएको छ, तर ईश्वर खानै मन नलागोस् भन्ने मैले चाहेको छु। पिता यसमा नि पुरा गर्नुहोस् भन्न चाहन्छु। मेरो छोराछोरी सबैमा राम्रो छ पिता, हजुरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। मेरो गवाईले हजुरहरूलाई सबैलाई दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्न चाहन्छु। पिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु म येशूको नाममा।
सर्वप्रथम तिनै सृष्टिकर्ता परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु। र मैले सच्चाइ चिने म आफ्नै कारणले होइन, यहाँ पोखरामा हुने सर म्याम, कपन हाइटमा हुने सर म्यामलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। र यहाँ हुने दुवै Raju sir, Hema ma'am, Kalpana म्यामलाई नै एकमुष्ट नमस्कार भन्न चाहन्छु। र यहाँ हुने सबै सम्पूर्ण लिडरजन सरहरूलाई नै नमस्कार भन्न चाहन्छु। र वाद्यवादनमा हुनुहुने सरहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र यहाँ हुने सम्पूर्ण परमेश्वरका सन्तानहरूलाई पनि एकमुष्ट नमस्कार भन्न चाहन्छु। र मलाई ग्रहण गरिदिनु भयो अजय सरले, उहाँ जहाँ जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मलाई चङ्गाइ गरिदिनु भयो कल्पना प्रधान म्यामले, उहाँलाई पनि मेरो शिरनुरा नमस्कार र भरिपूर्ण ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मैले सच्चाइ किन चिने मेरै कारणले हो। मेरो चाहिँ घाँटीभरि यस्तो यत्रो डल्ला डल्ला हुने, नाकमा पिनास भएको थियो।
म 11 महिना भए परमेश्वरलाई चिनेको 11 महिना भए। मेरो नाकको अपरेसन गर्नुपर्छ भनेर 2-3 चोटि भनिसकेको थियो, तर अहिले घाँटीको समस्याहरू पनि हट्दै गएको छ र नाकको पनि अपरेसनै गर्नु नपर्ने बनाउनु भएको छ परमेश्वर पिताले। उहाँलाई करोड करोड धन्यवाद भन्नु ईश्वर परमेश्वर पितालाई। र मेरो छोरा हुनुहुन्छ 11 वर्षको, उहाँ हिँड्न बोल्न सक्नुहुन्न। मैले अस्ति बुधबार चाहिँ ल्याएको थिएँ। म उहाँलाई सधैँभरि हप्तै पछि दिनदिनै ल्याउन चाहिँ सक्दिनँ, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ ल्याइरहेको छु। मैले प्रार्थना गरिरहेको छु। उहाँलाई पनि मैले परमेश्वर चिनेदेखिबाट महिनै पछि हस्पिटल लानुपर्ने हुन्थ्यो, हस्पिटल लगेर लगिराख्ने गरिराख्नु पर्थ्यो। तर अहिले मैले परमेश्वर चिनेदेखिबाट उहाँलाई हस्पिटल नै लानु परेको छैन, त्यस्तो सिरियस बिरामी हुनुभएको छैन। र परमेश्वरलाई विश्वास गर्नु नै ठुलो कुरा रहेछ। परमेश्वरमा विश्वास हुँदै गयो, उहाँलाई पनि बिस्तार बिस्तार राम्रो हुँदै आएको छ। र म भन्छु कि उसलाई हिँड्न सक्ने शक्ति र सामर्थ्य नभए पनि पिता मेरो छोरालाई बोल्न सक्ने शक्ति र सामर्थ्य दिनुहोस्, किनभने म आमा हो, उसको शरीरमा भएको कुन ठाउँमा भएको व्यथा पनि बुझ्न सक्दिनँ, उसलाई भोक लागेको पनि बुझ्न सक्दिनँ। र म पितासँग जहिले पनि भन्छु कि ऊ हिँड्न नसके पनि उसलाई बोली चाहिँ फुटाएर बोल्न सक्ने शक्ति र सामर्थ्य दिनुहोस् पिता भनेर मागिरहेको छु। यो पनि पिताले पुर्याउनुहुन्छ भन्ने आशा गरेको छु। पितालाई करोड करोड धन्यवाद। र मेरो शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म जम्मै समस्या समस्या थियो, तर यो समस्या पनि पिता परमेश्वरले येशू मसीहमा हट गरिसक्नु भएको छ पिता। र मेरो श्रीमान पनि विदेशबाट आएर 4 वर्ष भइसकेको थियो, घरमा यत्तिकै बसिराख्नु भएको थियो। उहाँलाई पनि अहिले जागिरको प्रोजेक्टको जागिर राम्रो मिलाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु। र मेरो कान्छो छोरा पनि 7 वर्षको हुनुभएको छ, उहाँलाई पनि समस्या थियो, बोलीमा राम्रो आउँदैन थियो, बोल्न सक्नुहुन्न थियो। अब एउटा छोरो त त्यस्तो भयो, अर्को पनि के होला कसो होला भनेर चिन्ता थियो मलाई। उहाँलाई पनि अहिले बोल्न सक्नुहुन्छ, राइम्सहरू गाउनुहुन्छ, उहाँलाई पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु। र मैले सच्चाइ चिन्नु नै सबैभन्दा ठुलो गवाई हो मेरो लागि। मैले भन्न बिर्सेछु, मेरो यो सच्चाइमा मलाई चिनाउनु हुने मेरो फुपू आमालाई र उहाँको बुहारीलाई पनि सधैँ भरिपूर्ण नमस्कार र भरिपूर्ण ईश्वरको आशीर्वाद लागिरहोस् भन्न चाहन्छु। र मेरो गवाईले हजुरहरू सबैलाई दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नामबाट। मैले ईश्वर चिनेको मेरै कारणले हो। मलाई शुभ समाचार सुनाउने विष्णु म्यामले हो। मेरो बाबुको लागि ईश्वर चिने मैले। खास भन्नु भने पिसाब अर्किने थियो, बुढी औँलामा घाउ थियो, त्यसको खिल थियो, त्यो पनि मसीमा हट गरिदिनु भयो, त्यसमा पनि धन्यवाद छ। म सबै अगुवा सर म्याम सबैको सर सबैको अगुवा म्यामलाई अगुवा सर म्यामलाई नमन र नमन भन्न चाहन्छु मेरो तर्फबाट। यता लिडरहरू सबैलाई ईश्वरको जनहरूलाई सबैलाई नमन भन्न चाहन्छु। सबैलाई मेरो तर्फबाट नम्र नमन भन्न चाहन्छु। मेरो भन्दाखेरि मेरो एलर्जी थियो, बाबुको पिसाब अर्किने समस्या थियो, त्यो पनि गर्नु परेन। अझसम्म पिताले धन्यवाद मसीमा हट गरिदिनु भयो, त्यो समस्या सबै हटाइसक्नुभयो। अस्ति नै मलाई पेट दुख्नेले 2 महिना सताएको थियो नि, हिजोबाट मसीमा हट गरिदिनु भयो, त्यो पनि परमेश्वर पिताले, त्यसलाई पनि ठुलो ठुलो धन्यवाद गर्छु म, धन्यवाद दिन चाहन्छु। मलाई ग्रहण सँगै गरिदिने, ग्रहण गर्ने म्याम त म चिन्दिनँ, उहाँलाई पनि एकदम मेरो आशिष वर्ष ईश्वरको भन्न चाहन्छु। मेरो बाबुलाई सँगै गरिदिने चाहिँ राजु सर हो, सँगै गरिदिनु भएको चाहिँ राजु सरले हो। मेरो बाबुलाई ग्रहण गर्नुभएको त म चिन्नु सक्दिनँ, उहाँ म्यामलाई नि मेरो आशिष वर्ष र ईश्वरको भन्न चाहन्छु। धेरै धेरै आशिष वर्ष सबैलाई भरिपूर्ण भन्न चाहन्छु। मैले ईश्वर चिन्नु नै मलाई ठुलो गवाई हो, मेरो ठुलो गवाई ईश्वर चिन्नु नै। मेरो एलर्जी थियो, त्यो नि मसीमा हट गराइसक्नुभयो। मैले सर म्यामलाई त कति दुःख दिएँ दिएँ, मेरो चङ्गाइको लागि कति गर्नुभयो, मरिहत्ते गर्नुभयो, उहाँलाई नि बेसरी आशिष पर्छ ईश्वरको भन्न चाहन्छु म। धन्यवाद। यति नै मेरो गवाई, यहीँबाट टुङ्ग्याउन सक्छु। हस् त, नमस्कार।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पोखरामा हुने प्रकाश सर, सुशीला म्याम, उहाँहरूलाई पनि मेरो आत्मैदेखि सुसम्मान व्यक्त गर्दछु, परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र कपनमा हुने सन्तोषी म्याम र रविन्द्र सर नानीहरूलाई पनि मेरो आत्मैदेखिको सुसम्मान व्यक्त गर्दछु, परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मैबीमा हुने राजु श्रेष्ठ sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am नानीहरूलाई पनि मेरो आत्मैदेखिको सुसम्मान व्यक्त गर्दछु, परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मैले सुसमाचार सुने मेरो श्रीमानबाट र मिठु बहिनी, मिठु राणा बहिनीबाट उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र मेरो आत्मैबाट सुसम्मान व्यक्त गर्दछु। र मेरो गवाई मैले ग्रहण गरेँ सन्तोषी म्यामबाट, उहाँहरूलाई पनि मेरो आत्मैदेखि सुसम्मान व्यक्त गर्दछु र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो गवाई 4 महिनाको गवाई छ। मेरो एकदमै यो खुट्टामा, गोडामा, पैतालामा एकदमै के अरे मासु च्यातिएको भन्नुहुन्थ्यो डाक्टरले, र एकदमै मासु च्यातिएको थियो। औषधिहरू खाएँ, केही सिप पनि लागेन। पछि मैले यहाँ कल्पना म्यामसँग चङ्गाइ गरेर गएपछि अनि मैले बेलुकी पनि बिहान पनि प्रार्थना गर्दै गएँ, गर्दै गएँ। अहिले मेरो भलाचङ्ग गरिदिनु भयो पिताले, यसमा पनि करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा मेरो यति नै गवाईले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाईले मलाई दबाई होस् भन्दै धन्यवाद।
ईश्वर पितालाई करोड करोडको धन्यवाद, करोड करोडको धन्यवाद चढाउने छु म मसीह येशूको नाममा। आज पोखरामा हुने प्रकाश सर सुशीला म्यामको हो परिवारलाई पनि म टाढैबाट शिर निम्राएर नमन भन्न चाहन्छु। आज कपन हाइटमा मैदी शाखामा हुने सर म्यामलाई पनि एकै मुष्टमा म नमन भन्न चाहन्छु। आज ईश्वर चिनेको मेरै कारणले हो। फेरि मलाई सुसमाचार सुनाउनु भएको डाँछी रूपा बहिनीले आज सच्चै जुत्तेको मेरो कारणले हो। आज सबै कुरो मलाई दुःख र कष्टमा थिएँ। मेरो घर त धादिङ हो, अहिले नयाँ घर चाहिँ नि डाँछीमा हो हेर्नु। अनि अहिले सबै मेरो दुःख र कष्टमा मेरो कान्छी छोरी पैदा हुँदाखेरि म 9 महिना थला पर्दाखेरि कति दुःख र कष्टमा परेको थिएँ म। आज यो सच्चै चिनेको मैले माघमा 2 वर्ष हुँदैछु। आज आनन्द परमेश्वर पिताले मलाई जागिर पनि अहिले 25,000 खानी तलब खानी जागिर मिलाउनु भयो। यसमा पनि ईश्वर पितालाई करोड करोडको धन्यवाद चढाउँछु म मसीहको नाममा। आज ग्रहण गर्नुभयो राजु श्रेष्ठ सरले, चङ्गाइ गर्नुभयो गङ्गा म्यामले, सबै सर म्यामलाई टाढैबाट भए पनि म नमन र नमन भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोडको धन्यवाद चढाउँछु मसीहको नाममा। ईश्वर पिता मलाई आज सुगर प्रेसर सारा संसार पत्थरी रोग एलर्जीको रोगहरू भएर पिसाब बन्द हुने थियो। आज जुन दिन म यो सच्चैमा परमेश्वरको महिमामा झुक्थेँ त्यो दिनदेखिबाट सारा संसार रोग मसीमा हल भएर दूर भयो। ईश्वर पिता यसमा पनि करोड करोडको धन्यवाद चढाउँछु म मसीहको नाममा। ईश्वर करोड करोडको धन्यवाद चढाउने छु म मसीह येशूको नाममा। आज ईश्वर सबै कुरा सुख शान्ति भएर फेरि कमाउन सक्ने भएर पहिला कानो जस्तो भएर बस्न पर्ने थियो। आज ईश्वरले पोखरादेखि सारा संसार डुलाएर उत्साहित भएर रमाएर लिएर आउनुभयो यही भवनमा। फेरि रात कटाएर आफ्नो आफ्नो घरमा जानु पर्यो। यसमा पनि ईश्वर पितालाई करोड करोडको धन्यवाद चढाउँछु म मसीह येशूको नाममा। सबै ईश्वरको सन्तानलाई, पवित्र सन्तानलाई मेरो तर्फबाट बहुत धन्यवाद गर्नेछु। ईश्वर परमात्मा हुनुहुन्छ।
सर्वशक्तिमान परमेश्वर पितालाई एकचोटि जोरदार तालीले सम्मान गरौँ हामी सबैजना मिलेर, होइन? त आज यो गवाई कसले दिनुभयो त? परमेश्वर पिताले। हिजो जहाँ जाँदा पनि हामी दुःख थपेर आएका थियौँ भने आज सच्चाइमा आउन साथ हामीले उद्धार पायौँ भन्ने यो शक्ति कसले दिनुभयो त हजुर? सर्वशक्तिमान परमेश्वर पिताले। आज यो मैले उद्धार पाएँ, म खुसी भएँ, म आनन्दमा रहेँ भनेर यो सत्यको ईश्वर चिनाउनु हुने हाम्रा अग्रज अगुवा सुशीला म्याम र प्रकाश सरलाई एकदमै हृदयबाट फेरि पनि सम्मान गरौँ। आज उहाँहरूद्वारा नै यो आशिष पाएका छौँ। आज उहाँहरूले यो गवाई लुकाइदिनु भएको भए हामीले पनि यो नयाँ जीवन पाउने थिएनौँ। यसरी हामी बाँचेर हिँड्न सक्ने थिएनौँ। हाम्रो कुन अवस्थामा हामी कहाँ गएर कुन खाल्टोमा हामी परिसक्ने थियौँ होइन। त यस्तै महान अगुवाहरू पाएर आज हामीले महान गवाई पाएका छौँ। त्यसैले भजनमा भन्नुभएको छ परमेश्वर पिताले, सुख शान्ति खोज्दै हिँडे पाइन काहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन काहीँ पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि, मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। आज हामीले सच्चाइमा आएर सुख शान्ति मात्र पाएनौँ होइन, यो शान्ति अरूलाई बाँड्न पनि सिकाउने परमेश्वर चिन्न पायौँ। आज सत्यको ईश्वर चिन्न पायौँ। त्यसैले हामीले आज सत्य काम गरिरहेका छौँ, सत्य बोलिरहेका छौँ, सत्यमा हिँडिरहेका छौँ। त अब धेरै समय नलिकन अब सम्मानको कार्यक्रम राख्न गइरहेका छौँ होइन। सम्मानको कार्यक्रम त हाम्रो केन्द्रीय लिडरज्यूहरू हुनुहुन्छ, उहाँलाई सम्मान गरिदिनु हुनको लागि यसै शाखाको अगुवाज्यूहरू हेमा म्यामज्यू, राजु अधिकारी सर, कल्पना अधिकारी म्यामज्यू, उहाँहरूद्वारा हाम्रो म्यामजी पोखराको केन्द्रीय लिडरज्यू हुनुहुन्छ कञ्चन पाण्डेज्यू, हजुरलाई अग्रभागमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र मन्जु राणा भाट म्यामज्यू, उहाँलाई पनि अग्रभागमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र पोखरा न्यु रोड शाखाको सरजी हुनुहुन्छ राजखाँड ठकुरी सरज्यू, उहाँलाई पनि अग्रभागमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यो मानिसले गर्नुभएको सम्मान होइन, त परमेश्वर पिताको आत्मा भएर परमेश्वरले दिनुभएको सम्मान निम्ति हाम्रो अग्रज लिडरज्यूहरू हुनुहुन्छ, उहाँदेखि आज हाम्रो लागि यहाँ गवाई वचनको लागि उत्साहित बनाउनको लागि आउनुभएको छ होइन। त सर्वशक्तिमान परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस्, बर्सिरहोस्। परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सदा सर्वदा हरेक पल पलमा पिताको आशिष बर्सिरहोस् उहाँहरूमा भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त आजको यस सम्मानलाई सहज स्वीकारिदिनु भयो उहाँ सरजी म्यामजीहरूलाई एकदमै हृदयबाटै धन्यवाद गर्न चाहन्छु। त अब फेरि गवाई वचनकै पालो छ। हामीले अहिले सुनिरहेको गवाई क्षमा माग्न चाहन्छु, यहाँ भजनको पालो पनि रहेछ होइन। त आज भजनको लागि विश्व विनोद सरजीलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त सर्वशक्तिमान परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। त यो भजनपछि हामी गवाई वचनमा जानेछौँ। एकदमै उत्साहित रहनुहोला। हामीलाई आज यो